जाजरकोट जिल्लाको साबिकमा भगवती गाविस र सो गाविसका केही वडाहरूलाई गाभेर नेपालको नयाँ संरचना अनुरूप नलगाड नगरपालिकाको 13 नम्बर वडा पालिका निर्माण गरिएको छ। 849 मतदाता रहेको करिब 1976 जनसङ्ख्यामा 960 महिला र 1081 पुरुष बसोबास गर्ने नलगाड नगरपालिकाको 13 नम्बर वडालाई पूर्वी उत्तरमा भेरी नदी, सो किनारमा रहेको डोल्पा जिल्लाको त्रिवेणी हुँदै प्यारी लेक, उत्तरमा प्यारी लाग्न, मुड्के चुला प्रवेशद्वार लेक, पश्चिममा आगो पार्ने ढुङ्गा, ढटेला चिल चोप्रा, पातीमार्या र दक्षिणमा दारेजुरा, खाना खानेको डिल, बानिया भिर, देउताथली आदि स्थानहरूले घेरेर सिमाना छुट्याएको छ। यस वडाको ऐतिहासिक रीतिथिति, संस्कृतिको जगेर्ना र प्रचार प्रसार होस् भन्ने उद्देश्यका साथ वडाको विशेष पहलमा वडास्तरीय वृत्तचित्र बन्न गइरहेको छ। यस सुखद अवसरमा वृत्तचित्र सफलताको शुभकामना दिँदै नलगाड नगरपालिकाको तर्फबाट नगर प्रमुख श्री टेकबहादुर रावल।
सबैलाई नमस्कार। म टेकबहादुर रावल, नलगाड नगरपालिकाको प्रमुख। नलगाड नगरपालिकाले 2075 को सांस्कृतिक महोत्सवको आयोजना गरेको थियो र त्यो आयोजनालाई सम्पन्न गरेर एउटा सांस्कृतिक संरक्षण र सम्वर्धनको लागि सबैलाई एउटा पहिचान दिएको थियो र त्यसको साथसाथै नलगाड नगरपालिका अन्तर्गतका विभिन्न वडाहरूले आफ्नो संस्कार, संस्कृति र सामाजिक र भौगोलिक संरक्षण गर्नको लागि एउटा वृत्तचित्र तयार गरिराखेको छन् र त्यो वृत्तचित्रलाई सफलताको कामना गर्दै नयाँ वर्ष 2076 को पावन अवसरमा नलगाड नगरवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी समग्रमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै वडाले बनाउन लागेको वृत्तचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
नलगाड नगरपालिका 13 नम्बर वडाको सबैभन्दा जनसङ्ख्याका हिसाबले ठूलो मानिने गाउँ हो फम्दा। खाली गाउँ, धारेचौर, कोलपेल्ना, माझबारा, साना तिप्या, काफलधारा चौर, भयारथान, पानीखाला, सुदनमारा, बिकेचौर जस्ता आदि बस्तीबाट फम्दा गाउँ बनेको छ। क्षेत्रीहरूको बाहुल्यता रहेको यस फम्दा गाउँमा शक्तिपीठ देवीका रूपमा माई भगवतीलाई पुज्ने गरिन्छ। आस्थाकी धरोहर शक्तिकी प्रतिमूर्ति दुर्गा भवानी माई भगवतीको बीच गाउँमा ठूलो मन्दिर रहेको छ। मन्दिरमा विभिन्न प्रकारका मूर्ति तथा घण्टहरू रहेका छन्। गत आर्थिक वर्ष 74-75 को वडा पालिकाको बजेटबाट केही रकम छुट्याई माता दुर्गा भवानीको वाहन बाघमा विराजमान दुई थान मूर्ति खरिद गरी श्रद्धालु भक्तजनहरूलाई पूजा अर्चना गर्ने वातावरण बनाइएको छ। आस्थाकी धरोहर शक्तिपीठ माई भगवतीका विषयमा नलगाड नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष नरेन्द्र बहादुर शाही भन्नुहुन्छ।
र एउटा यो 13 नम्बर वडामा मैले एउटा पर्यटक चाहिँ एउटा को निम्ति मेरो 13 नम्बर वडा धेरै पछाडि परेको, पहिले पुर्खैदेखिबाट पनि हाम्रो चाहिँ एउटा पछाडि परेको खोखालीको चाहिँ एउटा हाम्रो बसाइ र जुन हाम्रो डोल्पा जिल्लाको चाहिँ सिमानासँग गाँसिएको हाम्रो 13 नम्बर वडा छ। हामीलाई विभिन्न किसिमको चाहिँ यो 13 नम्बर वडामा समस्या छ र केही अब माथिल्लो केन्द्रबाट र हाम्रो नगरबाट पनि केही हेराफेरा हुन्छ कि भन्ने एउटा हाम्रो यो 13 नम्बर वडाको सम्पूर्ण जनता एउटा आशावादी छ। मैले पनि केही एउटा नगरलाई र माथि पनि एउटा प्रदेश सम्मान पनि चाहिँ मेरो पुरा गर्ने एउटा चाहना छ, गर्नेछु। र यो देशको निम्ति र राष्ट्रको निम्ति चाहिँ भएको जनप्रतिनिधिले चाहिँ विकास गर्नुपर्छ भन्ने एउटा मेरो मान्यता हो। र म चाहिँ अब यो 13 नम्बर वडा म मात्र छैन, अन्य चाहिँ यहाँदेखि अगाडि पनि हाम्रो चाहिँ एउटा मान्यजनहरू, एउटा राजनीतिक दलहरूले सबैले चाहिँ अघि पनि चाहिँ भूमिका चाहिँ अब केही अब गर्नुभयो गर्नु भएन, तर त्यति विकास हाम्रो चाहिँ यो वडामा भएको छैन। अहिले पनि म यो वडाको जनप्रतिनिधिमा नरेन्द्र शाही भए पनि तर त्यति विकास हाम्रो वडामा छैन।
र सबैले चाहिँ हेरिदिनुपर्छ, माथि राज्यले पनि हेर्नुपर्छ। र यो डोल्पासँग वासीको पछाडि वडा हाम्रो चाहिँ पछाडि परेको र भन्ने चाहिँ एउटा हामी सबै यो चाहिँ 13 नम्बर वडाको चाहिँ एउटा लाटो सिधा जनतालाई र चाहिँ हाम्रो सबैको चाहिँ एउटा भावना र विचार हाम्रो चाहिँ त्यही नै छ। ल मैले यो चाहिँ भगवतीको मन्दिरमा एउटा हाम्रो एउटा कार्यक्रम थियो र वडाको चाहिँ एउटा भिजन निकाल्नु पर्ने थियो र त्यसको निम्ति मैले आम जनता र दाजुभाइ इष्टमित्रलाई सबैले चारेर हाम्रो एउटा सानो कार्यक्रममा चाहिँ एउटा उपस्थित गराएको थिएँ यो भगवती मन्दिरको अगनमा। र हाम्रो कार्यक्रम पनि हाम्रो चाहिँ यो वडा सम्पूर्ण वडाको भौगोलिक र बस्ती र सबै चाहिँ आउनेछ भन्ने हामी सबैलाई आशा छ।
फम्दाको मध्य गाउँ माता माई भगवतीको मन्दिर क्षेत्रबाट पश्चिम करिब 350 मिटरको दूरीमा साईकुमारी पवित्र तीर्थस्थल रहेको छ। नाङ्गो पहर, अझ त्यसमाथि पनि नाखे डाँडो, डाँडैमा दुई चारवटा रुख र निङ्गालोका झाङ, त्यही बीचबाट अद्भुत तरिकाले छ ऋतु बाह्रै मास एक नासले पवित्र जल प्रवाह हुने गरेको पाइन्छ। पवित्र जललाई एकीकृत गरी 5वटा तामाका गौमुखे धाराहरू निर्माण गरिएको छ। यसै तीर्थस्थल साईकुमारीको पवित्र जलले नुहाई पुण्य प्राप्ति गर्न पर्वको पूर्णिमामा हजारौं तीर्थालुहरूको आगमन हुने गर्दछ। धार्मिक आस्थाका हिसाबले अलौकिक एवं शक्तिपीठ, वातावरणीय हिसाबले मनमोहक र पर्यटकीय हिसाबले आकर्षक मानिने साईकुमारीका विषयमा तीर्थालुहरूको विश्वास यस्तो रहने गरेको छ।
मेरो नाम चाहिँ टोपबहादुर साई, म वडा अध्यक्ष भाइ। यो हाम्रो तीर्थस्थल साईकुमारीको बारेमा बोल्दैछु। यो 2003 साल डोल्पा जिल्लाको।
नलगाड नगरपालिका वडा नम्बर 13। मेरो नाम हरिन्द्र साई। म भगवतीको पुजारी पनि छु अनि म नौता भाइ पनि छु, कैलाश पनि भाइ पनि छु। म नलगाड नगरपालिका वडा नम्बर 13 म मेरो बसोबास छ र मलाई नौजोमा आउँछ। मेरो बाबु र बिजुली मल्लका पालादेखि म त धेरै हसिलो साईको पालासम्मलाई 3 पिँढी भयो। अहिले नौजो धानी मै छु र अरू हुन त अरू पनि हुनुहुन्छ सबै, तर म मनोज साई।
नमस्कार, मेरो नाम तेजबहादुर साई। म नलघाट नगरपालिका वार्ड नम्बर 13 को वडा सदस्य र म एउटा फ्यामिली एउटा झाले पनि आउँछ। र हामीले जुन गरेको छौँ कि यहाँ यो तीर्थस्थल बनाएका छौँ, एउटा हाम्रो पुर्खादेखि नै एउटा हजारौँ वर्ष अगाडि हाम्रो पालङ्गा भन्ने ठाउँबाट त्यहाँको एउटा मोताला र क्षेत्रीयहरूको बस्ती, त्यहाँ हाम्रो एउटा साईकुमारी माताको उत्पन्न भएछ। त्यहाँ भइसकेपछि त्यहाँ तिनी पालङ्गीहरूले एउटा जाँगे झारल मारेछन्। त्यो ल्याएर मन्दिरको आसपासमा त्यो साईकुमारी उत्पन्न भएको आसपासमा त्यसको भागबन्ड लगाउँदाखेरि तिनी हाम्रो साईकुमारी माताले जस्तै रातो चिज र त्यो कुनै किसिमको अपराध गरेको उहाँले राम्रो मान्नुहुन्न।
यो तीर्थको जोग हुन्छ, जो पनि नुहाउने खाने भोग हुन्छ, नुहाउने जोग हुन्छ। यो कार्तिक पूर्णिमाको पुण्य हो यसको नुहाउने जोग। थुप्रै हजारौँ पाँच खालका धेरै तीर्थवासी आउँछन्। बस्ने व्यवस्थालाई, तीर्थवासी बस्ने व्यवस्थालाई हजुरले पनि देख्नु भएको छ। यसैको लागि राज्यले हजुरले केही पहल गर्नुहुन्छ भन्दै म बिदा लिन्छु। सबैलाई मेरो नमस्कार।
यसै वडाको फम्दा गाउँमा विभिन्न कुल कुलाम्मे देवी देवताको थान तथा मठ मन्दिरहरू रहेका छन्। भगवती मण्डली भयार, रूपस्या भयार, धुपे देउता, नौलो देउता, झादेउ, पाटनी कैलाश, जगन्नाथ वर्मा, मस्ट, साईकुमारी, रामाचिलो आदि नामद्वारा सम्बन्धित दै देउताहरूको यहाँ अत्यन्त विश्वास गर्ने गरिन्छ।
भदै पूर्णिमामा यहाँ विभिन्न देवताहरूको धुमधामले पूजा अर्चना गरिनुका साथै जाजरकोट जिल्लाका साबिक रग्दा भगवती, छिमेकी जिल्ला रुकुमको गोतामकोट र सो आसपासका क्षेत्रबाट आस्थावान भक्तजनहरूको ठूलो उपस्थिति हुने गर्दछ। देउता चढेका धामीहरूले आफ्नो उत्पत्तिको वृत्तान्त विस्तार गर्दै खेती हाल्ने गर्दछन्। यहाँको चलन अनुरूप रातभर साईकुमारी पवित्र तीर्थस्थलमा जागा बसी माङ्गल गाएर दै देउतालाई पुकारा गर्दै बाजागाजा पूजापाठ हर्क बढाइका साथ शक्ति प्रदर्शन गराइन्छ।
माई भगवतीको पूजा अर्चना गर्दाको समय होस् या बिहेवारीको समय अर्थात् दै देउता मान्दाको बखत अनिवार्य कर्मकार्य पूरा भइसकेपछिको समय सदुपयोगमा विभिन्न रमाइलो गर्ने गरिन्छ। हामी यतिखेर हेर्न सक्छौँ फम्दा गाउँमा तयार गरिएको स्थानीय विभिन्न नाचगानहरूको संक्षिप्त झलकहरू।
नगरपालिकाको 13 नम्बर वडा भौगोलिक रूपले ठूलो तथा शिक्षा, स्वास्थ्य, रोजगार र विकासका दृष्टिकोणले पछाडि परेको देखिन्छ। 12 नम्बर वडाको औलगुत्रादेखि पूर्व पाथीमारे, साईकुमारी, ध्वजा हाल्ने, गोगुले, भैँसीमारा, नौलाथान, काल्चेकानी, बिकेचौर, गेउखोला, लालकाँडा, गोठ्याचौर, गेउ, खानचौर, पाराचौर, रानीवन, खुदी अलि तल्लो भाग भेरी नदी किनारमा खातीगुत्रा, औल, नेप्टेपूजा, घोडागौडा छिर्ने दुली, रूपगाउँ, पारीबगर, द्वाला, भोचौर जस्ता फाटोफुटो बस्ती बसेका बगरहरू छन् भने उपल्लो भागमा पर्यटक लोभ्याउने स्थानहरू जारेभिर, तुग्रा, थाङचा, कालापानी, भौजा, काल्चेकानी, धुरी, लौरो रोप्ने, फौनडाँडा, रास्ता, बाछीमेला, सुप्पावन, ढोगाखारा, ध्वजा हाल्ने, गग्रेकोट, मौराखारा, तामाखानी, राङखानी, धेली, रूपकोट, कटेरा, सल्यानधारा, कटेरा चौर, रूप, भेरी खोला, मालिका मन्दिर, चैरीथाम, रैसेरी, नुनथाला, मासीखन्ना, कुन्नाको दह, मुट्के चुला, नुहाउनेको काँध, धुइरे ओढार, सुनपाटी, गोठजुराको लेक, कफे हलोसिया, प्यारी लाग्न, चैरी गाउँ, सिउना, गैरी छिरेना, डोप्का, बलचौर, डौठ्या खोला, प्यारी गाउँ, गोठेजुरा हुँदै डोल्पा जिल्लासम्म फैलिएको छ। नलगाड नगरपालिकाले अगाडि सारेको नमुना बस्तीको अवधारणा अनुरूप 13 नम्बर वडाले खुदीलाई छनौटमा पारेको छ। सानो थुम्को वा कोट परेको कुनै समयमा स्थानीय दराको सत्ता सञ्चालन यसै स्थानबाट भएको प्रमाण यस स्थानमा भेटिने पुराना दरबारका भग्नावशेष अवशेषहरूले पनि प्रष्ट पारेको देखिन्छ। खुदीको उत्तरमा घना रानी वन, वनको बीचमा स्वास्थ्य चौकी अनि एक रोपनी आफ्नै निजी जग्गा र सो जग्गामा 13 नम्बर वडाको भवन निर्माण कार्य सुरु भइरहेको छ। खुदीलाई नमुना बस्तीको रूपमा विकास गर्नका लागि स्थानीय जनप्रतिनिधि, वडा अध्यक्ष लगायत सदस्यहरूको सक्रिय भूमिका रहेको थियो भने नमुना बस्ती टोलका समुदायहरूले पनि उत्तिकै सक्रियताका साथ आफ्नो स्थानीय नाचगान प्रदर्शन गरेर स्वागत गरेका थिए।
कस्तुरीलाई आफ्नो नाभिमा के हुन्छ भन्ने कुराको हेक्का हुँदैन भने झैँ नलगाड नगरपालिका वडा नम्बर 13 को मध्य भागमा एउटा पहरको थुम्को छ, जो पहरलाई स्थानीयवासीहरू जारेभिर भन्ने गर्दछन्। जारेभिर बाहिरबाट हेर्दा सामान्य जस्तो लाग्छ, तर यहाँ पुग्दा अनौठो र अलौकिक रहेको छ। एउटै पहरमा धेरै स्थानबाट निस्कने ओडारहरू छन्। कुनै समयमा जारे नाम गरेको वन झाँक्री यसै ओडारमा बस्ने र शक्ति प्रदर्शन गर्ने गरेको स्थानीय जानकारहरू बताउँछन्। अहिले पनि देवता चढेका धामी वा झाँक्री यस ओडारमा पसे यहाँ हुने शक्तिले काम छुटाउने गर्दछ। यस्तो महिमा भएको ओडारका विषयमा यहाँका ओडावासीहरूलाई अझै जानकारी छैन।
अहिलेको 7 नम्बर 8 नम्बर नगरपालिका बस्छ।
त्यस्तै हजारौं श्रद्धालुहरूको आस्थाका रूपमा परिचित भेरी खोलामा रहेको मालिका मन्दिरको पनि छुट्टै विशेषता रहेको छ। श्रावण पूर्णिमाका दिन डोल्पा जिल्ला र जाजरकोट जिल्लाको सिमानामा रहेको पवित्र धाम मुट्केचुला मन्दिर क्षेत्रमा गई पवित्र जलमा तीर्थालुहरूले स्नान गरी फर्केपछि मालिका मन्दिरमा भजन कीर्तन गरेर ठूलो मेला लगाउने परम्परा रही आएको छ। श्रावण महिना वर्षाको समय पानी पर्दा मालिका मन्दिर परिसरमा एउटा ओडार रहेको छ, जुन ओडार हेर्दा त्यति ठूलो नदेखे तापनि हजारौं हजार मानिसहरू ओत लाग्न मिल्छ। यो यहाँको अर्को अनौठो पक्ष हो। यस ओडार मालिका मन्दिर र आसपास क्षेत्रका बारेमा जानकारहरूको भनाई।
सदस्य मेरो नाम तेजबहादुर शाही। यिनी हाम्रो मालिकाको माताको उत्पन्न योभन्दा अगाडि 2000 वर्ष अगाडि नै एउटा यहाँको उहाँको एउटा यो हाम्रो यही लेकको पाटनमा माथि मासीगन्ना भन्ने पाटनमा उहाँको एउटा छाया मुर्गीसोला भन्ने ठाउँमा उत्पन्न हुने अरे।
मुटकेसोला भन्ने ठाउँमा
अनि उहाँले एउटा छल देखाउनु भएछ। योभन्दा 2000 वर्ष अगाडि यो रूपामा 12 दिशा रूपालको बस्ती थियो अरे, बस्ती रहेछ। र केही कुराहरू हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँ दिखाउनुहुनेछ, उनले जान्छन्।
नलगाड नगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष म नरेन्द्र बादशाही र हाम्रो नलगाड नगरपालिका वार्ड नम्बर 13 को जुन यो रूपो भन्ने ठाउँमा उत्पन्न भएको चाहिँ मासी खन्न र बस्ने चाहिँ यो भेरी खोला भनेको चाहिँ अब रूपोको भेरी खोलामा बस्नुभएको पुर्खैदेखि हाम्रो चाहिँ एउटा सदस्य तेजबहादुर शाहीले भन्नुभयो, त्यो कुरा सही हो, ठिकै भन्नुभएको छ उहाँले। र हाम्रो यो मालिका भगवतीको चाहिँ पूजापाठ गर्ने ठुलो पर्व भनेकै साउन पूर्णिमाको दिन हो।
हजारौं श्रद्धालु भक्तजनहरूको आस्था भेरी खोलामा रहेको मालिका मन्दिर, मन्दिर परिसरमा रहेको भयङ्कर ओडार, त्यस्तै ऐतिहासिक गाउँहरू सिउना, रूप, फम्दा, फम्दाको माई भगवती मन्दिर, साईकुमारी तीर्थस्थल, अलौकिक ओडारहरू भएको जारेभिर, मनमोहक हिमालहरू लगायत स्थानीय कला संस्कृति, स्थानीय रहनसहनहरूको प्रवर्धन गरी प्रचार प्रसार गर्न सके पर्यटकहरूको आगमनमा चहल पहल बढाउन सकिनेछ, जसको प्रभाव 13 नम्बर वडालाई मात्र नभई समग्र नलगाड नगरपालिकालाई समेत पुग्ने कुरामा कुनै दुई मत छैन। यस्ता कार्यमा सम्बन्धित निकायको ध्यान जाओस्, हाम्रो अनुरोध सहितको कामना।